आफू यतै जम्ने हो, जमेर है।
यो एकाडेमीले गरेको कामहरू,
मुन्दुम एकाडेमीले गरेको कामहरू हेर्छु ल, हेर्छु ल।
मुन्दुमले निकालेको कुरा किताबहरू हो, हेर्नु न।
तपाईँ हुनुहुन्छ कि तपाईँको पावरले हेर्छु ल।
त्यत्रो पावर त छैन हौ मसँग।
लिम्बुवानका अभिलेख सङ्ग्रह प्रकाशन र विमोचन।
खाजा खाने भनेको होइन।
अस्तिमा झन्डै मरेँ म।
हामी नाटक।
जानकारी गराउँदछु र विभिन्न मिडियाहरूले हाम्रो कार्यक्रमको लाइभ गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। र अब आजको कार्यक्रमको सम्पूर्ण रेकर्डहरू पनि रहनेछ। र अब प्रमुख अतिथि, विशेष अतिथि, समीक्षक सम्पूर्णलाई हामीले अगाडि राखेको किताबको आवरणलाई खोलेर प्रदर्शन गरी विमोचन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मिडियाकर्मी, क्यामेरा पर्सन मित्रहरूलाई सहज हुने गरी हामी गर्नेछौँ। गर्दै एउटा तुम्याहाङ र याक्ला सुहाङमाको रूपमा भद्र पुरुष र महिला गणको तर्फबाट यो शुभ विमोचन भएको छ। यो विमोचन शुभ रहोस्, यो किताब सम्पूर्ण पाठकको हातमा पुग्न सकोस्। यसले नेपाली इतिहास लेखनको क्रममा एउटा विशेष योगदान पुर्याउन सकोस् भन्ने एउटा कामना गर्दै विमोचनको लागि सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक आभारका साथ धन्यवाद प्रकट गर्दछु। यसमा रहेका दुईटा हार्ड कपी छन्। दुईटा हार्ड कपीमा एउटा प्रकाशक संस्था र एउटा लेखकका लागि सबै अतिथिज्यूहरूले हस्ताक्षर गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी एकैचोटि यो किताब कस्तो किताब हो त, यो किताबलाई कसरी ग्रहण गर्ने, आदिवासी त्यसमा पनि याक्थुङ लिम्बूहरूमा चाहिँ कस्तो छ भने कुनै पनि कुरा आइसकेपछि यो भद्र पुरुष र महिलागण तुतु तुम्याङ र याक्ला सुहाङमाहरूले यो चाहिँ यस्तो खालको कृति हो है, यसको यति कुरा ग्रहण योग्य छ, यति कुरामा अलिकति सोच्नु पर्दछ, यति कुराले सम्पूर्ण पाठकलाई फाइदा पुर्याउँदछ, यति यति कुराले हानि पुर्याउँदछ।
कार्यक्रम सञ्चालक डिबी आङबोङज्यू, आज यस लिम्बुवानको अभिलेख सङ्ग्रहालय नामक पुस्तकको विमोचन कार्यक्रमका सभापति अथवा अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व कुलपति प्राज्ञ बैरागी काइँलाज्यू, सँगै इतिहास संशोधन मण्डलका अभियन्ता र पूर्णिमा पत्रिका लामो समयसम्म सम्पादन गर्नुभएका सम्पादक, त्यस्तै हाम्रो के चाहिँ डाक्टर बालकृष्ण सर र जुम्लुङका महासचिवदेखि लिएर हाम्रो के अरे चाहिँ लेखक आजका मुख्य यो पुस्तकका जुन पात्र हुनुहुन्छ यो भगिराज इङ्नाम, यहाँहरू लगायत सम्पूर्ण अगाडि उपस्थित हुनुभएका तुतु तुम्याङ याला सुहाङहरूमा भद्र कलाधनी महिला सज्जनवृन्दमा म आज यो पुस्तकको समीक्षाको नाताले यहाँहरूमा अभिवादन टक्र्याउन चाहन्छु र सेवा गर्न चाहन्छु। यो पुस्तक वास्तवमा यहाँको अगाडि आइसकेको छ र यो पुस्तकको जुन समीक्षा गर्ने क्रममा मलाई 15 मिनट समय सञ्चालकज्यूले उपलब्ध गराउनु भएको छ र यो क्रममा मैले आफ्नो भनाइलाई तीनटा खण्डमा विभाजन गरेको छु र यो तीनटा खण्डमा विभाजन गर्दाखेरि पहिलो प्रारम्भिक खण्डमा चाहिँ म यसको आवरण, साजसज्जा, पुस्तकको नाम आदि इत्यादिको कुरा थोर बहुत चर्चा गर्दछु। र यो लिम्बुवानको अभिलेख सङ्ग्रहालय जुन भगिराज इङ्नाम, जो चाहिँ लेखक मदन पुरस्कार विजेता 2077 को मदन पुरस्कार विजेता हुनुहुन्छ, उहाँको यो दोस्रो कृतिको रूपमा, यो चाहिँ पछिल्लो कृतिको रूपमा चाहिँ आएको छ। योभन्दा अगाडि नै उहाँले तेह्रथुमको शुभाङ्गी प्रथामा सहलेखन गर्नुभएको छ, त्यस पछाडि लिम्बू जातिको इतिहास लेख्नु भएको छ र त्यस पछाडि मदन पुरस्कार चाहिँ विजेता जुन पुस्तकको नाम यहाँलाई थाहा छँदैछ, त्यस पछाडि यो चाहिँ चौथो कृतिको रूपमा लिम्बुवानको अभिलेख सङ्ग्रहालय आएको कुरामा यहाँलाई अवगत गराउन चाहन्छु। र यो लिम्बुवानको अभिलेख सङ्ग्रहालयको जुन लेखक भगिराज इङ्नामले यो पुस्तक यहाँ अगाडि यहाँ समक्ष ल्याइरहँदाखेरि यो पुस्तकको प्रकाशन मुन्दुम एकाडेमीले गरेको छ र सहप्रकाशनको रूपमा चाहिँ यहाँ अन्य गाउँपालिका नगरपालिकाहरू जस्तो तेह्रथुमको म्याङलुङ नगरपालिका, लालीगुराँस नगरपालिका तेह्रथुम, आठराई गाउँपालिका तेह्रथुम, छत्तर गाउँपालिका तेह्रथुम, फेदप गाउँपालिका तेह्रथुम, मेनछ्याम गाउँपालिका तेह्रथुम, आठराई त्रिवेणी गाउँपालिका तेह्रथुम, ताप्लेजुङ, कानेपोखरी गाउँपालिका मोरङ र यति चाहिँ सहप्रकाशक रूपमा चाहिँ बस्नु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यतिका धेरै गाउँपालिकाहरू नगरपालिकाहरूले यो ऐतिहासिक एउटा चाहिँ अभिलेख सङ्ग्रहालयमा सहप्रकाशकको भूमिका निर्वाह गर्नुभएको यो सायद सम्भवतः पहिलोपल्ट हो भन्ने लाग्दछ संयुक्त रूपमा। र उहाँहरूलाई म गाउँपालिका नगरपालिकाहरूलाई एउटा पाठकको नाताले, एउटा अध्येताको नाताले धन्यवाद पनि दिन चाहन्छु। र यो समग्र पुस्तकको प्रकाशन जुन गर्ने प्रकाशक संस्था र लेखकज्यूलाई मुरी मुरी बधाई पनि दिन चाहन्छु। र यो पुस्तकमा पछिल्लोपट्टि के अरे चाहिँ लेखकको परिचय रहेको छ र लेखकको परिचय सँगसँगै यसको साजसज्जा पनि एउटा आकर्षक, सबैलाई सबैको मन खिच्ने खालको, तान्ने खालको र यो चाहिँ सङ्ग्रह गर्नुपर्ने रहेछ भन्ने सबैलाई लाग्ने खालको पुस्तकको चाहिँ आकार, साइज रहेको कुरा पनि म यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पुस्तकमा जम्मा 850 पेज, टोटल पेजहरू चाहिँ पृष्ठहरू रहेको छ र ती पृष्ठहरूमध्ये 840 पेजमा चाहिँ यो दस्तावेजहरू चाहिँ सङ्ग्रहित गरेका छन्, गर्नुभएको छ। र पुस्तकहरू चाहिँ यो दस्तावेजहरू, अभिलेखहरू, शिलालेखहरू, ताम्रपत्रहरू उहाँले सङ्ग्रह मात्र होइन र यसको लिप्यान्तरण मात्रै होइन र यसको संक्षिप्त विषय सार र टिप्पणी पनि लेख्नु भएको छ। र मैले पहिलो खण्डमा संक्षिप्तमा यति कुरा गर्दै दोस्रो खण्डमा उहाँले यो पुस्तकलाई पाँचवटा भागमा विभाजन गर्नुभएको छ र पाँचवटा भागमा विभाजन गर्दा पहिलो भागमा सकल स्याहामोहरहरू, लालमोहर, ढुक्काहरू चाहिँ राख्नु भएको छ र त्यो सँगसँगै भाग दुईमा दोस्रो भागमा लालमोहर र ढुक्काहरूको नक्कल राख्नु भएको छ। त्यस्तै भाग तिनमा राणा प्रधानमन्त्री सरकारी अड्डाबाट जारी गरिएको कसिया पत्र, अर्जी पत्रहरू, सकल रसिद र आदेशहरू चाहिँ सङ्कलन सङ्ग्रह गर्नुभएको छ। त्यस्तै भाग चारमा शिलालेख, ताम्रपत्रहरू चाहिँ राख्नु भएको छ भने भाग पाँचमा तिब्बती जुन सम्पुट अक्षरबाट लेखिएका अथवा तिब्बती लालमोहर सिक्किमका राजाले दिएका चाहिँ कागजपत्रहरू सङ्ग्रह गर्नुभएको छ। र समग्रमा यति सङ्ग्रह गरिरहँदाखेरि यो पुस्तक निकाल्नको प्रमुख उद्देश्य चाहिँ लेखकले ऐतिहासिक तथा पुरातात्विक दस्तावेजहरू खोजबिन र सङ्कलन गरी प्रकाशन गर्नु यसको चाहिँ एउटा प्रमुख उद्देश्य मध्ये एउटा राख्नु भएको छ। भने अर्को सकल लालमोहर, स्याहमोहर, इश्तिहार, कस्यपत्र, कस्यरुका र अन्य कागजपत्रहरूको सङ्ग्रह गर्नु भनेर चाहिँ आफ्नो उद्देश्यमा प्रश्न पार्नु भएको छ। त्यसैमा दस्तावेजहरूको मौलिकतालाई यथावत राखी यसबारे पाठकलाई जानकारी गराउनु भनेर चाहिँ यसको उद्देश्य, यो पुस्तकको उद्देश्य चाहिँ उहाँले यसरी तीन भागमा तीनटा लाइनमा राख्नुभएको मैले यहाँलाई जानकारी गराएँ। र समग्र यो पुस्तक प्रकाशन गर्नको लागि यसको पुस्तक प्रकाशनको लक्ष्य चाहिँ उहाँले यसलाई भावी सन्ततिलाई सम्पत्तिको रूपमा हस्तान्तरण गर्न भनेर चाहिँ यो पुस्तक अगाडि ल्याउनु भएको छ। अहिले कर्मचारी तन्त्रमा नेपालको विशेष गरेर आफ्नो शाखा सन्तान मात्रै नभएर दर सन्तानसम्म चाहिँ भ्रष्टाचार गरेर घुस खाएर सम्पत्ति कमाएर सन्तान दर सन्तानसम्म पुग्ने गरी चाहिँ काम गरिरहेका हाम्रो नेपाली कर्मचारीहरू धेरै छन्। र त्यतिमध्ये पनि केही यस्ता राम्रा कर्मचारीहरू पनि रहेछन्, यति राम्रा प्रशासकहरू पनि रहेछन्। उहाँ आफै लामो समयसम्म सिडिओ भएर चाहिँ काम गर्नुभयो। त्यो काम गरिसकेपछि पुरापुरी उहाँले यो ऐतिहासिक खोज अध्ययन अनुसन्धानमा लागेर यो एउटा चाहिँ सिङ्गो सम्पत्ति चाहिँ उहाँले आफ्नो शाखा सन्तान दरसन्तान मात्रै नभएर आम समुदाय र आम नेपालका अध्येताहरू अनुसन्धानकर्ताहरूलाई यो सम्पत्तिको रूपमा चाहिँ हस्तान्तरण गर्नुभएको छ। र यति कुरा गर्दै यसमा उहाँले चाहिँ सङ्कलन मात्रै होइन, यसलाई चाहिँ वैज्ञानिक बनाउनुको लागि अनुसन्धान विधिहरू यहाँ पर्पसिभ स्याम्पलिङ र स्नोबलिङ स्याम्पलिङ जुन मेथडहरू चाहिँ प्रयोग गर्नुभएको छ। पर्पसिभ स्याम्पलिङ भनेको चाहिँ उद्देश्यमूलक जुन नमुना विधि हो, जुन चाहिँ जसले अघिका तिनवटा उद्देश्यहरूलाई पुरा गर्नको लागि उहाँले यो पुस्तकमा सबै कामहरू चाहिँ गर्नुभएको देखिन्छ। भनेदेखि स्नोबलिङ भन्नाले त्यस्तो विधि हो जुन विधि चाहिँ एकजनालाई सोधेर उसबाट पनि अर्को व्यक्तिसँग कागजपत्र छ भन्ने कुरा जानकारी भएपछि त्यहाँ जाने र उसलाई सोधेर फेरि अर्कोकोमा जाने यो पद्धति, यो चाहिँ स्याम्पलिङ मेथोलोजी चाहिँ उहाँले यहाँ अप्नाउनु भएको छ। र त्यसले गर्दाखेरि यो पुस्तकलाई, यो अभिलेख सङ्ग्रहलाई एकदमै साइन्टिफिक बनाउनुको लागि पनि उहाँले हरदम प्रयत्न गर्नुभएको यहाँ देखिन्छ। र यसमा धेरै लालमोहरहरू अहिलेसम्मका चाहिँ लिम्बुवानका लिम्बूसँग सम्बन्धित लालमोहरहरू, स्याहमोहरहरू प्राय सबै सङ्ग्रहित छन्। एकाध दुई छुटेको होलान्, तथापि यस सङ्ग्रहमा सबै कागजपत्रहरू आएका छन्, जसले गर्दाखेरि अबका अध्येताहरूलाई, अबका इतिहासमा अनुसन्धान गर्नेहरूलाई के थप सजिलो पर्नेछ भनेदेखि यो किताब, यो पुस्तक हेर्दाखेरि पर्याप्त सम्भवतः हुन्छ। छिटपुट बाहेक सबै कागजपत्र दस्तावेजहरू चाहिँ सङ्ग्रह भएका छन्। र सङ्ग्रह यो दस्तावेज मात्रै नभएर शिलालेख, ताम्रपत्रहरू पनि उहाँले यहाँ सङ्ग्रह गर्नुभएको छ। र यो सङ्ग्रह सँगसँगै चाहिँ उहाँले यहाँ चाहिँ यो किराँत र चाहिँ किराँत हो वा होइन भन्ने खालको विवादहरू चाहिँ भइरहेको सन्दर्भमा यहाँ किराँतको थुप्रै प्रमाणहरू यस दस्तावेजमा सङ्ग्रह गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ, जसले गर्दाखेरि थप अध्ययन अनुसन्धानकर्ताहरूलाई सहज हुनेछ। र त्यो सँगसँगै लिम्बूहरूमा रहेको दुविधा, विजयपुरका बुद्धिगढ राय को थिए, बुद्धिगढ राई लेख्दाखेरि चाहिँ राई हुन् कि भन्ने जुन भ्रम थियो, त्यो भ्रमको पनि निवारण यो दस्तावेजले गरेका छ। र लिम्बू, याखा र चाहिँ आठबरिया लेप्चाहरूलाई राय, राये र राई भनेर चाहिँ थुप्रै कागजपत्रहरू चाहिँ दिएका छन्। र त्यो दिएका जुन चाहिँ राय, राई र राय, राय भनेर जुन जे भनेर सम्बोधन गरे तापनि त्यसले लिम्बूहरूलाई त्यतिखेर त्यो समयमा चाहिँ त्यसरी कागज दिइन्थ्यो भन्ने कुरा उहाँले टिप्पणी र आफ्नो विषय सारमा भन्नुभएको छ। र अब उहाँले त्यति मात्रै नभएर उहाँले यो चाहिँ अभिलेख केलाई भन्ने, स्याहामोहर केलाई भन्ने, लालमोहर केलाई भन्ने, शुभाङ्गी सुब्बा किपट केलाई भन्ने, यसका पनि संक्षिप्त सानो सानो चाहिँ उहाँले यसको अर्थहरू दिएर पाठकहरूलाई सहज बनाउनु भएको छ, सजिलो बनाउनु भएको छ। र सँगसँगै उहाँले यो दस्तावेज सङ्कलन गरिरहँदाखेरि उहाँले रमाइलो पक्षहरू, सुखद क्षणहरू, दुःखद क्षणहरू पनि उहाँले पुस्तकमा राख्नु भएको छ। र सुखद क्षण त छँदैछ, दुःखद क्षणहरूमा चाहिँ कतिपय ठाउँमा दस्तावेज नदिएको, दस्तावेज दिन्छु भनेर चाहिँ ढाँटेको र दस्तावेज लिने क्रममा चाहिँ दस्तावेज माग्दाखेरि, अनुरोध गर्दाखेरि स्रोत व्यक्तिको प्रेसर परेर चाहिँ होइन एउटा ठुलो समस्यामा पर्नुभएको जस्तो कुराहरू पनि यो दस्तावेजमा राख्नु भएको छ। र यसले चाहिँ एउटा दस्तावेज सङ्कलन गर्नको लागि कतिवटा पीडा हुँदो रहेछ, यतिका पुस्तक निकाल्नको लागि कतिको चाहिँ पीडा हुन्छ भन्ने कुरा, त्यो पीडा पनि यो पुस्तकबाट चाहिँ बोध होइन गराउनु भएको छ। तथापि यो प्रसव पीडाबाट आज भगिराज इङ्नामज्यू मुक्त हुनुभएको छ र चाहिँ यो अहिले हाम्रो हातमा एउटा शिशुको रूपमा हाम्रो हातमा आएको छ। अब यहाँ तपाईँ हामीले सबैले यसलाई किनेर, पढेर, यसलाई सङ्ग्रह गरेर हिफाजतका साथ, जतनका साथ राखेर हाम्रो भावी पुस्तासम्मलाई यो पुस्तक पुर्याउनु पर्ने स्थिति छ। र मैले यहाँ थुप्रै चाहिँ टिपोटहरू, दस्तावेजहरू, लालमोहरहरू, स्याहामोहरहरू, रुक्काहरू छन् र यो सबैको मैले यहाँ चाहिँ टिप्पणी गरेर, यो सबैको समीक्षा गरेर यहाँ यो समय अभावको कारणले त सक्ने स्थितिमा छैन। म अन्त्यमा फेरि पनि लेखक भगिराज इङ्नामज्यूलाई पुनः बधाई ज्ञापन गर्दै म आफ्नो छोटो यो डिस्क्रिप्टिभ र चाहिँ यो के भन्छ वर्णनात्मक र चाहिँ एप्रिसिएटिभ यो जुन टिप्पणी मैले यही नै अन्त्य गर्दै सेवा।
15 मिनटमा नि। कार्यक्रमका अध्यक्ष, किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थुङजी, यो कार्यक्रमको प्रमुख अतिथि प्राज्ञ बैरागी काइँला दाई, याक्थुङ आदिवासीहरूको एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। याक्थुङ मात्रै नभएर तमाम आदिवासी जनजाति र नेपालकै धेरै थोरै बाँकी रहनुभएको मूर्धन्य व्यक्तित्वहरूमा हुनुहुन्छ। खुसीको कुरो, उहाँ प्रमुख अतिथि भएर यो कार्यक्रममा आइदिनु भएको छ। तपाईँ हामी यसबाट धेरै गौरवान्वित हुनुपर्ने एउटा मूल्य र मान्यता छँदैछ। त्यस्तै हाम्रो इतिहासविद पन्तज्यू, उहाँको लामो योगदान छ, अघि नै चर्चा भइसक्यो। हाम्रो सङ्कलक, यो कृति निर्माता भगिराज इङ्नाम दाई, उहाँकै नाममा हामी यहाँ भेला भएका छौँ। हामी चर्चा गर्दै जाँदा उहाँका नामहरू फेरि आउँछ। कमल तिगेला, डाक्टर कमल तिगेला, याक्थुङ चुम्लुङका उपाध्यक्ष र महासचिव निरन्ती कुम्बापुज्यू। यो जुन पुस्तक भगिराज काइँला दाई, के अरे इङ्नाम दाईले ल्याउनु भएको छ, यो सङ्कलित उहाँको निजी लेखनबाट सिर्जना भएको सामग्री होइन, यो चाहिँ सङ्कलित सामग्रीहरू हुन्। र योभन्दा अगाडिको जुन मदन पुरस्कारबाट पुरस्कृत भएको जुन ठुलो पुस्तक थियो, त्यसको निरन्तरता भन्नुपर्ने हुन्छ। यो अर्को खण्ड, त्यो एउटा खण्ड पनि होइन, त्यसको निरन्तरता हो। यो पुस्तकको जुन समग्र पुस्तक बारेमा समीक्षक मित्र कमल तिगेलाजीले चर्चा गरिसक्नु भएको छ। म त्यतापट्टि यहाँहरूको समय लिन चाहन्न। उहाँको निश्चय नै उहाँको परिश्रम, उहाँको यो विभिन्न दस्तावेजहरू सङ्कलन गर्ने, खास गरिकन लिम्बू जाति जनजाति र लिम्बुवानको विषयमा र लिम्बुवानका अन्य जाति जनजातिहरूको विषयमा पनि जो निरन्तर उहाँले यो अध्ययन अथवा सामग्रीहरू सङ्कलन गर्ने काम गरिराख्नु भएको छ, त्यसको एउटा प्रकाशित यो एउटा कृति हो। मलाई लाग्दछ सम्भवतः तेस्रो कृतिमा पनि उहाँले यसमा काम गर्नुहुन्छ होला। त्यो हिसाब किताबले भगिराज इङ्नामज्यूलाई म धेरै धन्यवाद, धेरै बधाई दिन चाहन्छु, बधाई दिन्छु। र उहाँले यो छरपष्ट रूपमा व्यक्ति व्यक्तिमा च्यातिएको अवस्थामा, फाट्न लागेको अवस्थामा, घुन लागेर अथवा डढेर घर घरमा कतिपयले सङ्कलित गर्दा गर्दै हराएका र सङ्कलित भएर रहेका सामग्रीहरूलाई उहाँले सङ्कलित गरेर ल्याउनु भएको छ। मलाई लाग्दछ यो पाठकहरूको लागि, दशी प्रमाणहरू खोज्नेहरूको लागि यसको महत्त्व त छ नै, तर यसको महत्त्व चाहिँ लिम्बुवानको सामाजिक, सांस्कृतिक र राजकीय मामलामा अध्ययन अनुसन्धान गर्ने शोधकर्ताहरूको लागि चाहिँ यो साह्रै ठुलो, साह्रै ठुलो काम उहाँले गर्नुभएको छ। योभन्दा अघिल्लो काम पनि त्यसको पनि महत्त्व छ, त्यो त मदन पुरस्कारबाट पुरस्कृत भइ नै सकेको छ। यो पनि महत्त्वपूर्ण छ। यो पुस्तकमा भूमिकामा मानन्धर सर, उहाँ डिन हुनुहुन्थ्यो पहिले तपाईँको मानविकी तथा समाज शास्त्र अध्ययनमा, उहाँले लेख्नु भएको छ र अर्को घिमिरेजीले लेख्नु भएको छ, त्यस पछाडि अर्जुन मावाङजीले लेख्नु भएको छ। त्यहाँ प्रोफेसर मानन्धरले के चर्चा गर्नुभएको छ भने क्षेत्रीय दस्तावेजीकरणको अभाव, क्षेत्रीय दस्तावेजीकरणको माग, क्षेत्रीय दस्तावेजीकरणको औचित्य यो कृतिबाट चाहिँ पुरा हुन्छ भन्ने उहाँले मनसाय प्रकट गर्नुभएको छ। त्यसले पनि बुझ्न सकिन्छ कि नेपालको इतिहास या प्रशासन या कुनै पनि आवश्यक सामग्रीहरूको एउटा होलिस्टिक राष्ट्रिय आवश्यकताको केही हदसम्म पुरा भएको छ, तर यो देशको विभिन्न भूभागका ती दस्तावेजहरूको सङ्कलन, प्रकाशन र संरक्षणको अभाव छ। त्यो कुरा चाहिँ भगिराज इङ्नामजीको यो प्रकाशनको कार्यबाट पुरा भएको छ। दोस्रो भूमिकामा लेख्नु भएको छ, बडो गजब, उहाँले डाक्टर के भन्छ भगिराज साहेब भन्ने शब्द प्रयोग गर्नुभएको छ। इङ्नाम साहेब, भगिराज इङ्नामजी उहाँ इतिहासवेत्ता लेखकको अगाडि यो साहेब भन्ने शब्द जोडियो। के हुँदो रहेछ यो साहेब, उहाँ किन साहेब हुनुभयो होला? उहाँ कर्मचारी प्रशासनबाट आउनुभएको हुनाले गर्दा कर्मचारी प्रशासनमा मास्टर साहब भन्ने एउटा शब्द छ। मास्टर साहब, मास्टरको मास्टर साहेब भएर आएको हो कि नभए धेरै जस्तो डाक्टरलाई डाक्टर साहेब भन्ने चलन छ है। यो मेरो विचारमा अरबिक फारसी होइन शब्दकोशबाट आएको शब्द हुनुहुन्छ। उहाँले भगराजजीलाई साहेब साहेब भन्नुभयो। अब अर्को चाहिँ याक्थुङ लिम्बूसँग जोडिएको अर्को शब्द छ सुब्बा साहेब। सायद भगिराज इङ्नामलाई सुब्बाबाट चिन्दाखेरि उहाँ साहेब हुनुभएको हो कि जो साहेब साहेब प्रयोग गर्नुभयो। उहाँले इन्ट्रेस्टिङ कुरा त्यहाँ के गर्नुभएको छ भने यो दस्तावेजीकरणका सामग्रीहरू यो भूगोल र भौगोलिक महत्त्वका हुन्। उदाहरणको निम्ति अरुण पूर्व लिम्बुवान एउटा भौगोलिक महत्त्वको प्रान्त भएको हुनाले गर्दा, अथवा प्रान्त नै नभनौँ, भौगोलिक महत्त्वको इकाइ भएको हुनाले गर्दा त्योसँग सम्बन्धित दस्तावेज सामग्रीहरू सङ्कलन गर्नुभएकोमा उहाँको पनि धन्यवाद छ। तर उहाँमा के एउटा आशंका छ भने यो लिम्बुवान भन्ने चाहिँ यो जातिवाचक, यो चाहिँ भौगोलिक र क्षेत्रीय नभएर यसलाई जातिवाचक सामग्री सङ्कलनकर्ताको मनसायप्रति मात्रै उहाँको केही आपत्ति छ। सरसरी हेर्दाखेरि यो पढेर साध्य हुने सामग्री नै होइन, मलाई चाहिँ पढेर के भन्छ साध्य हुने सामग्री होइन। उहाँ इङ्नाम दाईले मलाई भन्नुहुँदाखेरि 5 मिनट बोल्नुको लागि आइदिनुपर्छ भाइ भन्नुभएको थियो। मैले त्यतिखेर दाई मैले यो मेरो काबुभन्दा बाहिरको विषय भएको हुनाले गर्दा म आउन सक्दिनँ, विवेचना गर्न आउन सक्दिनँ, कार्यक्रममा सहभागी त हुँला भनेको थिएँ। तर मैले यो सामग्री हात परिसकेपछि मैले एक दुईटा कारणले गर्दाखेरि मैले मेरो निर्णयले पुनर्विचार गरेर दाईलाई भने, दाई मैले तपाईँको अनुरोधलाई मैले स्वीकारेँ, म आउने भएँ, तपाईँको कृतिमाथि 2 मिनट बोल्ने भएँ भनेर म आएको हुँ। यो कृतिको जुन महत्त्व छ या यो सामग्रीको महत्त्व छ, तपाईँ अहिले हाम्रो अहिले डिजिटल वर्ल्डमा, अहिलेको डिजिटल दुनियाँमा हेर्ने हो भने उदाहरणको निम्ति आदिवासी जनजातिहरूसँग सम्बन्धित दस्तावेजहरू संयुक्त राष्ट्रसङ्घले हरेक साल जारी गर्छ, हरेक साल जारी गर्छ। तपाईँहरू कति हुनुहुन्छ आदिवासी जनजाति सम्बन्धी त्यो वेब भिजिट गर्ने मलाई थाहा छैन, तर तपाईँले गुगलमा मात्रै हिट गर्नुभयो अथवा त्यो जारी भएको मामला मात्रै तपाईँले कम्प्युटर इन्टरनेटमा खोज्नुभयो भने संयुक्त राष्ट्रसङ्घले जारी गरेका ती दस्तावेजहरू हुबहु प्राप्त गर्न सकिन्छ, हुबहु प्राप्त गर्न सकिन्छ। तर यो सेनकालमा, तपाईँको यो शाहकालमा, राणाकालमा ती जारी भएका इस्तिहारहरू, ती सामग्रीहरू अहिलेको डिजिटल वर्ल्डको सुविधा नभएको हुनाले गर्दा खोज्न पाइँदैन। ती मान्छेका घर घरमा, कन्तुर कन्तुरमा या कोठेबारीमा अथवा सिरानीमा काहीँ लुकाएर राखेका या च्यातेर राखेका सामग्रीहरू हुन्। भन्दाखेरि त्यो सामग्रीहरूलाई त्यतिखेरको सेनकालीन, तपाईँको राणाकालीन र अहिलेको शाहकालीन अक्षर, वाक्य, शब्द र अर्थमा उहाँले जुन यो सामग्री प्रस्तुत गर्नुभएको छ, मैले अघि सुरुमै भने शोधकर्ताहरूको लागि अत्यन्त ठुलो महत्त्व राख्दछ। यसको लागि भगिराज इङ्नाम दाईले हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। मैले केसँग कम्पेयर गरेँ भनेको अहिलेको डिजिटल वर्ल्डमा जसरी सामग्रीहरू उपलब्ध छ, यो चाहिँ उहाँले खोजेर एउटा के भन्छ प्रकाशित सामग्रीमा ल्याइदिनु भएको छ। अब हामी यो डिजिटल वर्ल्डदेखि लिएर त्यहाँसम्म, सेनकालसम्म या त्योभन्दा अझ अगाडि लिच्छवीकालका कुराहरू पनि छ, त्यहाँसम्म हामी जोड्न सक्छौँ र हामीले खोजेका सामग्रीहरू पाउन सक्छौँ। त्यो हिसाब किताबले यो सामग्रीको अत्यन्त ठुलो महत्त्व छ। अब दोस्रो कुरो यहाँ मैले भन्नुको अर्थ के हो भने यो सामग्री म युनिभर्सिटीमा 1854 को मुलुकी ऐनको बारेमा लेखिएको जुन एन्थ्रोपोलोजिस्ट आन्ड्रियाज होफरको सामग्री म यो के भन्छ विश्वविद्यालयमा Population Dynamics of Nepalese Society भनेर म अहिले पढाउने गर्छु। भइदिन्छ के भन्नुहुन्छ भने त्यहाँनिर त्यो आन्ड्रियाज होफरको सामग्री पढेका र मैले पढाएका विद्यार्थीहरूले के बुझ्छन् भने शूद्रहरूलाई यस्तो व्यवहार गरिन्थ्यो, मतवालीहरूलाई यस्तो व्यवहार गरिन्थ्यो, छुवाछुत यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर त्यो मुलुकी ऐनमा प्रशस्ति चर्चा भएको छ। अब त्यो प्रशस्त चर्चा भएको सामग्रीहरू विद्यार्थीले पढेर के भन्छ भनेर भन्दा प्रश्न सोध्न मिलेन भने जवाब दिँदा उसले के दिन्छ भने अहिलेको नेपालमा त्यो जात व्यवस्था साल बसाली अहिले पनि के भन्छ प्रचलनमा छ भन्ने हिसाब किताबले जवाब दिन्छ। अनि म कपी जाँच्दा मलाई के फिल हुन्छ भने ओहो, यो पाठ्य सामग्रीको ध्येय त त्यो थिएन, यो पाठ्य सामग्रीको ध्येय त नेपालमा विद्यमान जात व्यवस्था यस्तो थियो जुन चाहिँ अमानवीय, असंस्कृत एउटा के भने थियो। त्यसले गर्दा त्यो कुराको जानकारी, त्यो कुराको बुझाइ रहोस् विद्यार्थीहरूलाई भन्ने उद्देश्य पो हो त। कहाँ अहिले जात व्यवस्था छ भनेर पढाएको त होइन, तर मान्छेले विद्यार्थीहरूले के पढिदिन्छ भने जात व्यवस्था थियो भन्ने तरिकाले बुझिदिन्छ। तपाईँ अहिले म यहाँ तपाईँहरूलाई कहाँ जोड्दैछु भनेर भन्दा यहाँ सङ्कलित सामग्रीहरू, यो सङ्कलित सामग्री, योभन्दा अगाडि पनि सङ्कलित सामग्री अथवा यो दुईटा घड्डाहरू राज्यले जारी गरेका दस्तावेजहरू हुन्, हैन? 1831 को सन्धि जुन हामीले नुनपानी सन्धि भन्छौँ, त्यो सन्धिको अहिलेसम्म सक्कली रूप हामीले प्राप्त गरेका छैनौँ। त्यो वास्तविक के हो भन्ने कुरा पनि दुई विधै छ। हरेक मान्छेले मसँग ताम्रपत्र 1841 31 को ताम्रपत्र मसँग छ भन्छ, अर्कोले मसँग छ भन्छ, अर्कोले मसँग छ भन्छ। मेरै पुस्ताले दर्जनौँ मान्छेसँग छ भन्ने सुनेको छु, तर कोसँग छ के छ भन्ने कुरो अहिलेसम्म देखाएको छैन। अर्का यी इस्तिहारदेखि लिएर यी तपाईँको अर्डरहरू जो यो राज्यले जारी गरेका अर्डरहरू हो। अब मैले यति कुरा गर्दाखेरि दिव्यजीले अघि मलाई आदिवासी मामलामा पनि जोड्नुभयो। तपाईँहरूलाई इन्ट्रेस्टिङ एक दुईटा कुराहरू म गर्छु। अमेरिकासँग त्यहाँ औपनिवेशिक शक्तिहरू राज्यहरू पुगेपछि अमेरिकन नेटिभ पिपुलहरूसँग ट्रिटीहरू उनीहरूले गरेको थियो। त्यो ट्रिटीहरू नगर्दाखेरि त्यहाँको नेटिभ पिपुलले ल्यान्ड दिन उनीहरूले मानेन। उनीहरू मरे, मारिए, लडाइँ भयो, सारा कुरा भयो, तर त्यहाँका नेटिभ फर्स्ट नेसन आदिवासीहरूले त्यहाँको उपनिवेशकारीहरूसँग ट्रिटीको माध्यममा उनीहरूले आफ्नो भूमि छोडे। यो किन भएको थियो अरे भने अमेरिकामा तपाईँको कृषि युगको सुरु भइसकेको थियो। त्यहाँ मकै प्रशस्त फलिसकेका थिए। त्यहाँका आदिवासीहरू जङ्गली कन्दमूल मात्रै भेला पारेर खाँदैनथे, उनीहरू कृषि उब्जनी पनि उत्पादन गरेर खान्थे। ती उत्पादित वस्तुहरूको संरक्षणको लागि उनीहरूले आफ्नै क्षमताको, आफ्नो सिप र स्वभावका सेना पनि उनीहरूले तयार पारेका थिए। उनीहरूको सेना भएको हुनाले गर्दा, उनीहरूसँग हात हतियार भएको हुनाले गर्दा औपनिवेशिक शक्तिहरूसँग दोहोरो लडाइँ निरन्तर चल्ने भयो। विभिन्न कारणहरूले औपनिवेशिकहरूले पनि विभिन्न टर्म्स एन्ड कन्डिसनमा ट्रिटीहरू गरेर उनीहरू बस्नुपर्ने थियो। त्यो अमेरिकाको केस हो, तर अस्ट्रेलियाको केस त्यस्तो होइन। अस्ट्रेलियाको आदिवासीहरू त्यहाँको जुन एउटा वन जङ्गलमा कन्दमूल खोजेर खाने this and that थियो, तर उनीहरूमा त्यहाँ कृषि युगको आरम्भ भइसकेको थिएन। उनीहरूको कृषि उब्जनी उत्पादन गरेको थिएन। उनीहरू स्वाधीन रूपमा हिँड्ने, खाने, चल्ने ठाउँमा अमेरिकनहरू अथवा कोलोनाइजरहरू आए, राज्यलाई लिए, सिद्धियो। उनीहरूसँग त्यो ट्रिटीहरू थिएन। तर न्युजिल्यान्डमा थिएछ। फेरि न्युजिल्यान्डमा ट्रिटी भएको हुनाले गर्दा न्युजिल्यान्डमा चाहिँ औपनिवेशिक शक्तिहरूसँग दोहोरो भएको ट्रिटीमा उनीहरू बसे। मैले यो सन्दर्भ किन गरेको भनेर भन्दा 1841 को सन्धिपत्र यदि सही हो भने त्यो सन्धिपत्रले जुन द्विपक्षीय टर्म्स एन्ड कन्डिसन्सहरू प्रतिबिम्बित गर्छ, राज्यले जारी गरेको इस्तिहार र अर्डरहरूमा त्यस्तो हुँदैन। राज्यले एकतर्फी इस्तिहार र के भन्छ अर्डरहरू जारी गर्छ, इस्तिहारहरू अथवा हुकुमहरू अथवा तपाईँको निर्णयहरू पठाउँछ। हामीले माने मान्ने मान्छौँ, नमान्ने मान्दैनौँ। अब काठमाडौँबाट त्यो राज्यले जारी गरेका ती इस्तिहार रुक्काहरू, ती चाहिँ तपाईँको लाल मोहर, त्यो स्याह मोहरहरू यदि हामीले हाम्रो इतिहासका निधि मान्ने हो भने, ती हाम्रा ऐतिहासिक दस्तावेजहरू ठान्ने हो भने, हामीले यो ऐतिहासिक राज्यको उपनिवेशलाई हामीले सकारेको ठहर्छ। त्यसले गर्दा यी सामग्रीहरू हाम्रो अधिकारको मामलामा, हाम्रो संस्कृतिको मामलामा, हाम्रो भूमिको मामलामा हामीले सकारेका, स्वीकारेका डकुमेन्टहरू होइन। त्यसो भए यो डकुमेन्ट चाहिँ किन सङ्कलन गरे त? भगिराज इङ्नामजीले काम नलाग्ने कागजपत्र भेला पारे हो त भन्ने क्वेसन उठ्छ। होइन, यो सामग्रीहरूबाट हामीलाई त थाहा छैन। हामी त मोटो अक्षर के छ भने राज्यले हामीलाई परापूर्व कालदेखि शोषण गर्यो, अत्याचार गर्यो, हामीलाई यो गर्यो ऊ गर्यो मात्रै थाहा छ। तर फ्याक्ट्स एन्ड फिगरमा राज्यकै अक्षर र राज्यकै नीति नियममा तपाईँको प्रस्तुत विषय, सन्दर्भ र त्यसका पक्षहरू बुझ्नको लागि चाहिँ भगिराज इङ्नाम दाईले सङ्कलन गर्नुभएको यो सामग्रीहरू एउटा चाहिँ एकदमै एभिडेन्सको रूपमा, डेटाको रूपमा रहने भए। यी तथ्यगत हुन्, यी सत्य तथ्य हुन् भने हामीलाई कसरी राज्यले उसको अधीनमा हामीले राख्न खोजेको रहेछ भन्ने कुरा यसबाट आउँछ। उदाहरणको लागि तपाईँको गोडा धुने होइन, हामीले त छोरीचेली बिहे गरेर पठाउँदा त गोडा धोएर दिएको त थाहा छैन हामीलाई, हामीले त छुवाछुतको त हाम्रो व्यवस्था हुँदैन, तर राज्यले हामीलाई गोडा धुनको निम्ति इस्तिहार अथवा के भने अर्डर जारी गरेर हामीलाई गोडा धुनको निम्ति लगायो। तपाईँलाई थाहा छ दसैँ मान्नको निम्ति राज्यले जारी गरेका इस्तिहारहरू तपाईँहरूले पढ्नु भएको छ। हो, यी तथ्यहरूले चाहिँ अब हामी के भन्न सक्छौँ त भन्दा राज्यले हामी आदिवासी जनजातिहरूमाथि, हामी याक्थुङ लिम्बू आदिवासी जनजातिहरूमाथि गरेका विभेदका ती एभिडेन्सेसहरू चाहिँ यी सामग्रीहरूले बताउँछ कि यी सामग्रीहरूको त्यसमा महत्त्व हुन्छ कि भन्ने हो। त्यसलाई हामी आफूले के प्रश्न हुनुपर्छ भन्दाखेरि हामी इन्डिजिनस पिपुल्सको राइटको मामलामा, आइडेन्टिटीको मामलामा जुन ग्लोबल डिस्कोर्सको रूपमा आज निर्माण भइसकेको छ, आजकल त आदिवासी जनजातिको अधिकार भनेको त कहाँ कहाँ मिठो मसिनो पाक्छ त्यहीँ त्यहीँ कुद्नुपर्ने जस्तो लाग्छ मलाई आजकल, के लाज लाग्छ। वास्तवमा भन्ने हो भने हाम्रो डिस्कोर्स कहाँ छ, where are we fighting for our right भन्ने कुराको ठुलो अभाव छ र त्यसको लागि चाहिँ यस्ता सङ्कलित सामग्रीहरूको ठुलो महत्त्व छ। अब त्यहाँ खोज्नुहोस्, त्यहाँ खोज्दाखेरि कहाँनिर हामीलाई विभेद भएको छ। यहाँ अर्को एउटा सामग्री अलिक विविधताग्रस्त आएको छ, खास गरिकन यो जात व्यवस्थाको विषयमा। अर्जुन मारवाङले खम्बुवान, लिम्बुवान र गोर्खा युद्धको बारेमा लेखेको सामग्रीमा चाहिँ याक्थुङहरू जो 1841 पछाडि पृथ्वीनारायण शाहको सेना मेना भएर जाँदाखेरि सार्की गाउँमा सर्किनीहरूले खाना पकाएर दिँदाखेरि सर्किनीहरूले के भनेछ भने हामी पकाउँदैनौँ। किन पकाउँदैनौँ? हामीले पकाउनु मिल्दैन। अनि लिम्बूहरूले आर्गुमेन्ट गरे, कसरी तिमीहरूले पकाएको हामीले मिल्दैन, जाँड पानी हामी सबै खान्छौँ, अनि भात चाहिँ तिमीहरूले पकाएको मिल्दैन? मिल्छ भनेर उनीहरूले सर्किनीहरूलाई चुडेछन् लिम्बूहरूले क्या। अनि सर्किनीहरूले भात पकाइदिएपछि लिम्बूहरूले खाएर गएछ। त्यसरी हेर्दाखेरि लिम्बुवानमा जात व्यवस्था चाहिँ थिएन कि जस्तो लाग्छ, तर यो जात व्यवस्थामा होइन लफडा भएको कुराहरू पनि यसमा छ, यी कुराहरू रहे। त्यसले गर्दाखेरि अब त्यो भयो। अब अर्को कुरो, यो कृतिमा पाँचौँ परिच्छेद होला, यो किराँतकाल लिच्छवी कालदेखिका सामग्रीहरू पनि सङ्कलित छ भन्ने मैले त्यहाँ बुझेर मैले पल्टाएर हेरेँ। खास गरिकन त्यो चागुनारायण मन्दिरको र यो थानकोटको दुईटा शिलालेखको बारेमा चर्चा गरेर रहेछ। ती सामग्रीहरू इतिहास लेखनमा पहिले नै चर्चा भइसकेका सामग्रीहरू हुन्। मलाई के लाग्दछ भने मलाई व्यक्तिगत रूपमा हामी याक्थुङ, म फेसबुकमा पनि लेख्ने गर्छु, धेरै साथीभाइहरूले मलाई त्यसमा टारो पनि बनाउनुहुन्छ, गाली पनि गर्नुहुन्छ, सोसियल प्लेटफर्म हो, त्यसमा कोही बात छैन, मैले अन्यथा पनि दिँदिनँ। तर हामीलाई राज्यको जुन संस्कृतिले, राज्यको जुन राज्य भनेको त हिन्दू वैदिक आर्य संस्कृति, सनातन धर्म संस्कारको संस्कृतिको राज्य हो। अहिलेसम्म पनि गणतन्त्र नेपालमा आइसक्यो, तर अहिले पनि सनातन हिन्दू सनातन संस्कृतिकै राज्य हो। र यो राज्यले हामीलाई किराँत भन्यो, विवाद छैन। यो राज्यले हामीलाई लिम्बू भन्यो, विवाद छैन। तर हामीले हामीलाई याक्थुङ भन्छौँ, ठुलो विवाद छ। मलाई त गजब त्यहाँनिर लागिरहेको छ क्या, ठुलो विवाद छ। हरेकले याक्थुङ पान अनि पा आइडी मेनी आदाङबे सेवारो तुतुग्याङ तुम्याङ याक लागेन सुहाङ आदाङसे आतोनो आबेयाङ आतो आबे पाया। टोटली हाम्रो मोड अफ कम्युनिकेसन नै चेन्ज हुन्छ। के तपाईँहरूलाई यो सेन्स भएको छैन भने मलाई थाहा छैन, किनभने हाम्रो मान्छे खाउमा उभिने बित्तिकै ल्याङ्ग्वेजको स्ट्रक्चर, ल्याङ्ग्वेजको चाहिँ तपाईँको टोन, ल्याङ्ग्वेजमा प्रयोग हुने वर्डहरू र त्यो खाउमा उभिने तुतुगेन तुम्याङसँग हामी आदरताका साथ नतमस्तक हुन थाल्छौँ। भन्दा याक्थुङ आफैमा त्यति महत्त्वको कुरा हो। तर लिम्बू भन्यो भने मेरो गाउँमा चाहिँ मलाई मेरो परिवारलाई मात्रै सुब्बा भन्थ्यो छेत्री बाहुनले। मैले छेत्री बाहुनलाई अन्यथा भनेको होइन, छेत्री बाहुन साथीहरूले हामीले सुब्बा बुढाको छोरा भन्थ्यो हामीलाई।
लिम्बू भन्दा म आफै चकित हुन्थेँ, के रहेछ लिम्बू? म पछि 1993मा रोल्पामा रिसर्च गर्ने सिलसिलामा खाम गाउँमा पुगेँ। बुढा एकजना रोल्पाको खाम मगरले मलाई सोधे, नानी कसमा? नानी त बुझेँ, कसमा बुझेँ। एकछिन घुरिएँ, कसमाको अर्थ आए। अनि बुवा नानी कसमा भन्नुभयो, त्यो कसमा भन्नुभएको त बुझिनँ त भने। काठमाडौँबाट आएको यत्रो सरकारी मान्छेले त्यति पनि नबुझ्ने, कसमा भनेको जात भनेको भने। ए बुझेँ म जात त होइन, म जनजाति हो, म लिम्बू जनजाति हो। तर्सेर बुढा मान्छे त्यहाँबाट झन् 10 फिट 15 फिट पर गए। म चकित खाएँ, चकित खाएँ। अनि एकछिन पछाडि गएर बुवा तपाईँले नानी कसमा भन्नु सोध्नुभयो, मैले लिम्बू भने, तपाईँ झुर्कै उठेर आउनुभयो, के पो भयो, के पो मैले बिगारेँ? मैले लिम्बू देखेकै थिएन। मेरो बैंसका साथीहरू काला पहाड गएर आउँदाखेरि लिम्बू भन्ने हुन्छ र लिम्बूले ख्याल ख्यालमा 6 इन्ची हिँड्छ भन्ने सुनेको, अनि तिमीलाई देखेपछि म छेउमा बस्न सक्छु त? ओहो, म त बुख्याचा रहेछु। बारीमा त्यो काठ तर्साउन बुख्याचा राख्छ नि, म त बुख्याचा रहेछु। लिम्बू भनेको मेरो पहिचान बुख्याचा रहेछ। पछि म उहाँको नाम त लिन्न, साह्रै श्रद्धेय व्यक्तित्व, साह्रै श्रद्धेय व्यक्तित्व, म सधैँ व्यक्तित्व श्रद्धा गर्ने व्यक्तित्व, म उहाँको नाम त लिन्न, लिनु पऱ्यो लिम्बूलाई। काँडे दाइ आउनुहुन्छ, काँडे दाइ आउनुहुन्छ, म गएँ, आहो लुगा आउनुभएछ है। किन किन काँडलाई देख्ने बित्तिकै मलाई देख्ने बित्तिकै खिसिक्क हाँस्नुहुन्छ। अरू बेला सिरियसली गफ गरिराखेको व्यक्तित्व है, हामी दुईजना देखेपछि खिसिक्क हाँस्नुहुन्छ। मैले मेरो क्वेसन दिमागमा क्वेसन उठ्यो, यो दाइ किन यसरी हाँस्नुहुन्छ? अनि मैले होइन दाइ, तपाईँ अरू सिरियसली कुरा भइराखेको ठाउँमा काँडे दाइ आउनुभयो, म आएँ या कोही याक्थुङ लिम्बू आउँदाखेरि खिसिक्कै हाँस्नुहुन्छ, कारण के हो दाइ? मैले यसको अर्थ बुझिनँ। उहाँले के भन्नुहुन्छ? ठ्याक्कै मैले ठाउँमै सोधेको छु क्या। उहाँले के भन्नु थाहा छ? खै हाँस्दिनँ त, किन हाँस्नुहुन्छ दाइ? म सानोमा मेरो आमासँग झगडा गरेँ भने मेरो आमाले के भन्नुहुन्थ्यो भने, चुप चुप है नानी, अहिले लिम्बू आउँछ, सुब्बा आउँछ, लिम्बू आउँछ है, चुप भन्ने। अनि के हो यो लिम्बू भनेको त एकैछिनमा यो तुना यसरी बाँध्नुपर्ने तुना नबाँधेको, खर्लप्पै छाती ढल्किएको, टोपी पनि यस्तो पछाडिपट्टि बाङ्गो भएको, दाउरा लामो लगाएको, सुरुवाल नलगाएको, ठुटे सुरुवाल चाहिँ यस्तो बेरेर यहाँसम्म तिग्रामा बेरेको सुरुवाल लाएर आउने मान्छे टक्क आएपछि आमाले के भन्नुहुन्थ्यो, देखिस् लिम्बू, देखिस् चुप्पा चुप्ला नि त्यसले मार्छ भनेपछि मेरो सातो हराउँथ्यो र मैले त्यसलाई थुनेर राख्थेँ। बल्ल थाहा भयो क्या मलाई लिम्बू र सुब्बा भनेको के हो। तपाईँहरूलाई थाहा छैन। हामी त आमामामामा लिम्बू भनेपछि सुब्बा भनेपछि कत्रो इज्जत नि भनेर हामी हिँडिराखेका छौँ, तर हाम्रो इज्जत अर्को पाटो हेर्नुहुन्छ भने त्यस्तो छ। मैले भनेको यति मात्रै हो, किराँत नरभक्षी, यो त्यो, लिम्बू सुब्बा यो त्यो, अनि याक्थुङ चाहिँ मेना आदाङसे तुतुग्याङ तुङनाहाङ लावाग्याङ सोहाङ आदाङ आदाङसे भन्न थालेपछि त हामी त सर्लक्कै नतमस्तक हुन्छौँ त।
हजुर आउनु, आइपुगेको हो। अब आधी घन्टामा सक्छ। म आउँछु नि।
अनि यो पहिचान चाहिँ कुरा गर्दा नाना रीतिका इतिहास मुन्दुम खोतल्न थाल्ने, तर्क वितर्क गर्ने, अनि किराँत र लिम्बू भन्दाखेरि चाहिँ वाउ, त्यसो भए तपाईँ आदिवासी बाघको ग्राउन्डमा हुनुहुन्न, तपाईँ मुख्याचामा हुनुहुन्छ, तपाईँ अरू डराएर तर्साएर बनेका हाम्रा पहिचानका ती सामग्रीहरूमा हुनुहुन्छ।
कतिखेरदेखि सुरु हो? भ्याउँदैन त, 3:45 हो भने त यहाँ 3:45मा मात्रै सक्छ होला। त्यति छिटो सुरु हुने हो? हँ?
तपाईँलाई यो मेरो आरोप होइन, तथ्यगत म यहाँलाई तपाईँलाई पुष्टि गर्न खोज्दैछु। त्यसले गर्दा हामीलाई चाहिँ मैले किराँत नभन, लिम्बू नभन भनेको होइन। किराँत भनिराखेकै छन् भन्नेले, लिम्बूले भन्नेले भनिराखेकै छन्, तर हामी गएको 35 वर्ष 36 वर्ष किराँत याक्थुङ चुम्लुङको आन्दोलनको डिस्कोर्समा कहाँ छौँ भनेर भन्दाखेरि त्यही बुख्याचाको डिस्कोर्समा छौँ, त्यही नरभक्षीको डिस्कोर्समा छौँ, या एउटा संवेदना, भावना, मानवता र विनयता भएको चाहिँ एउटा त्यो एउटा जीवित प्राणीमा छौँ। यो कुरामा चाहिँ हामी क्ल्यारिटी हुनुपर्छ। यो सामग्रीमा यो विषयमा बहस छैन। यो विषयमा के मात्रै छ भन्दाखेरि भगिराज दाईले काठमाडौँबाट राई लिम्बूहरू पूर्व लागेको आभास पाइन्छ भन्ने मात्रै छ, हैन? आभास कति तथ्य कति सत्य छँदैछ, बहस गरौँला। तर हामीले चाहिँ यो पुस्ताले गएको 35-36 वर्षमा आदिवासी जनजातिको बारेमा।
धन्यवाद उद्घोषक मित्र। आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति, चुम्लुङका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय वरिष्ठ संस्कृतिविद वरिष्ठ साहित्यकार बैरागी काइलाज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र म दर्शक दीर्घामा पनि आफ्नो क्षेत्रका 101 रथी महारथीहरू सबैलाई देखेको छु र किराँत भनौँ, लिम्बुवान भनौँ, याक्थुङ भनौँ, यो हाम्रो नेपालको प्रामाणिक इतिहासको दृष्टिकोणले भन्न सकिने हो भने पहिलो सभ्यताप्रति श्रद्धावान भक्तिपति महिला तथा सज्जनवृन्द, आज हाम्रो विषय छ आदरणीय भगिराज इङ्नामज्यूले तयार गर्नुभएको लिम्बुवानका अभिलेख सङ्ग्रह। मैले मदन पुरस्कारले को शब्द सापटी लिएर जसको निमित्तले आज दसैँ सुरु भएको द्वितीयाको दिन हामी जम्मा भएका छौँ। स्वयं आदरणीय भगिराजज्यू त अहिले पनि कुरा आयो, उहाँ विक्रम सम्वत 2077मा मदन पुरस्कारबाट पुरस्कृत भएर बेहुला पनि भइसक्नु भएको छ। यो हजुरहरूमध्ये मलाई लाग्छ सबैलाई थाहा छ, अरूलाई पनि थाहा होला। तर हिजो चाहिँ त उहाँले एकजना बेहुलालाई, यो मदन पुरस्कारको वितरण कार्यक्रम थियो, एकजना बेहुलालाई कोक्ल्याउने काम पनि गर्नुभएको थियो। हामीले डाक्टर तिगेलाको समीक्षात्मक मन्तव्य पुस्तकभित्र पसेर उहाँको स्वभाव, उहाँको विद्वत्ताको अनुकूलको मन्तव्य पनि सुन्यौँ। अहिले म त्यहाँ आएर बसिरहेको बेलामा एउटा देख्दैमा आकर्षक व्यक्तित्व मेरो छेउमा आएर बस्नुभयो र उहाँले भन्नुभयो, बालकृष्ण माबुहाङ भनेको मै हुँ। बालकृष्ण माबुहाङजीको धेरै किताबहरू मैले पढेको थिएँ। उहाँको विद्वत्ताले, उहाँको जुझारुपनले, उहाँले लेख्ने कुराले त म प्रभावितै थिएँ। अहिले कुरा गरुन्जेल पनि कति हुनुहुन्छ भने जस्तो लागेको थियो। अहिले आएर त यहाँ मञ्चमा बसेपछि त कति विद्या जानेको, कति जानेको, झन्डै यी बालकृष्ण प्राध्यापक डाक्टर बालकृष्ण माबुहाङ त विद्याका त खानी नै हुन्, हुँदाहुँदै चाहिँ बाघभन्दा पनि कम रहेनछन् भने जस्तो लाग्न लाग्यो। यो दिनेश राज पन्तलाई आज एउटा ऐतिहासिक दिन हुन गएको छ। जहाँसम्म यो पुस्तकको कुरा छ, हजुर हामीले थाहा पाएकै हो, भगिराज इङ्नामज्यू धेरै वर्षसम्म श्रीकाशको सरकार हिजोको आजको नेपाल सरकारमा उच्च अधिकृत भएर काम गरेर निवृत्त हुनुभएको। त्यसपछि उहाँले यो क्षेत्रलाई लिएर जुन इतिहासका किताबहरू लेख्ने र पछिल्लोमा सामग्री सङ्कलन गर्न थाल्नुभयो, त्यो कामले यो लिम्बुवान क्षेत्रलाई मात्र होइन, यो किराँत क्षेत्रलाई मात्रै होइन, यो पूर्वाञ्चलको क्षेत्र अहिले कोशी प्रदेश अथवा यो नाम भएन भनेर झगडा तगडा चलि पनि रहेको छ।
र एउटा सम्पूर्ण नेपालको लागि नै एउटा सबैले अनुकरण गर्नुपर्ने काम भएको जस्तो मलाई लाग्छ। किनभने आज हामी धेरै पुरानो कुरा होइन, भर्खरै अहिले म हाम्रो आदरणीय वरिष्ठ अनुसन्धाता राजेन्द्रजीसँग आउँदै थिएँ, एकजना मित्रले, अन्नपूर्ण पोस्टको मित्रले फोन गर्नुभयो र उहाँको प्रश्न गरे के थियो भने विक्रम सम्वत 1933मा जङ्गबहादुरको मृत्यु भएका ठाउँ र त्यो बेलामा कहावतहरूको कसैले जारी गर्ने कारणले उनको मृत्यु भयो, कसैले सेतो बाघ देखेको हुनाले बाघले गर्जियो इत्यादिमा मैले जो जानेको त्यो यति कारणले होइन, यति कारणले हो भने यो हुनुको हाम्रो कारण के हो भने प्राचीन कालमा हाम्रा पुर्खाहरू इतिहासप्रति अत्यन्त सतर्क थिए। हजुरहरूले हेर्नुभएकै होला, वैदिक वाङ्मयको एउटा ग्रन्थ शतपथ ब्राह्मण, त्यहाँ के भन्छ भने यो इतिहास पुराणम अह स्वाध्यायम अधीते तेनम तृप्तास्तर्पयन्ति सर्वै कामै सर्वै भोगै। जसले दिनका दिन इतिहास पढ्छ त्यसलाई देवताहरूले र पितृहरूले दिनका दिन चाहिँ खिर भात र मासु भात खुवाउँछन्। आजभन्दा 2400 वर्ष अगाडिको कौटल्य अर्थशास्त्रमा राजकुमारहरूले पढ्नुपर्ने विषय मध्येमा पश्चिमम इतिहास श्रवणे, दिनको पछिल्लो भागमा चाहिँ इतिहास पढ्नु। तर पछिल्लोबाट जब जुन समाज, जुन राष्ट्र, जुन जाति अधोगतितिर जान्छ उनले इतिहासलाई बिर्सिन्छ। इतिहास भनेको इति यस्तो ह पक्का आसक्यो। आज हजुरहरू हामी यहाँ जम्मा भयो, यो इतिहास हो, तर पछिल्लोबाट हामीलाई हुने भयो र म जस्तो, किनभने अस्ति मैले कपाल काटेर 16 श्राद्धको श्राद्ध गरेँ, त्यसको अर्थ मैले मात्रै श्राद्ध गरेँ, अरूहरूले गरेन भनेर भन्न खोजेको होइन। म जस्तोलाई आफ्ना पितृको मृत्यु तिथि थाहा होला, जन्मतिथि पनि थाहा हुँदैन, हामी इतिहास बिर्सन्छौँ। यस्तो अवस्थामा आदरणीय भगिराज इन्नामज्यूले त्यो सङ्ग्रह गरिदिएर, किनभने यस्ता कुरा जस्तो अहिले जङ्गबहादुरको प्रसङ्ग मैले किन ल्याएको भने जङ्गबहादुर त धेरै टाढाका मान्छे होइन, विक्रम सम्वत 1933को घटना हो त्यो। किन चाहिँ कहावतहरू आउने भयो भने हामीहरूले मूल सामग्रीसम्म पुग्ने काम गरेनौँ। यो स्तुत्य काम, अत्यन्त ठुलो काम आदरणीय भगिराज इन्नामज्यूबाट भएको छ। अब मैले सुनेको छु उहाँ फेरि मास किराँतका सामग्रीहरूको सङ्कलन गर्दै हुनुहुन्छ। हो, सङ्ग्रहालयमा भएका ठाउँमा अपेक्षाकृत सजिलो होला, अझ पनि सङ्ग्रहालयमा, तर प्रत्येक व्यक्तिको घरमा गएर त्यसको फोटो लिएर गरेर इत्यादि गरेर उहाँले जुन काम गर्नु भएको छ, यो क्षेत्रको लागि मात्र होइन, नेपालको इतिहासलाई प्रामाणिक रूपमा, जस्तो हामी किराँतकालकै बारेमा आदरणीय बैरागी काइला दाजुको सद्भावनाले मैले पनि प्रथम किराँत राजा केलम्बरको समय भन्ने पुस्तक लेखेँ, तर हामीले किराँतकालको प्रमाण पाएका छैनौँ। बढीमा हामी लिच्छवीकालसम्म पुग्न सक्छौँ, होइन भने हामीले पछिल्ला वंशावलीहरूमा यसलाई खोज्ने काम भएको छ। र अलिकति समीक्षा पनि गर्ने, समीक्षा त गर्नुपर्ने काम छैन, स्तुत्य काम। एउटा सामान्य एउटा कुरा चाहिँ के भनौँ भने आदरणीय माधु हाङजीले के भन्नुभयो भने यो पुस्तक देख्ने बित्तिकै मलाई डर लाग्यो, मैले चाहिँ त्यो पुस्तक पढिनँ भनेर जस्तो मैले अब पुस्तक थोरै पढेर त यत्रो महत्त्वपूर्ण कुरा बोल्न सक्ने मान्छेले सम्पूर्ण पुस्तक पढाए भए त कस्तो हुन्थ्यो होला। यो दिनेश चाहिँ अलिक ढोकनतिर अरूले पुस्तक दिएपछि 4-3 दिन अगाडि दिनुभएको हो आदरणीयले। मैले चाहिँ 850 50 माथिदेखि रित्तो नबिराइकन त्यो किताब चाहिँ 900 पेजको किताब चाहिँ सर पढेँ, कति बुझेँ कति बुझिनँ त्यो अर्कै हो। र मलाई त्यो पुस्तकमा लागेको सबभन्दा महत्त्वपूर्ण कुरा प्रत्येकको फोटो यति गरेर पाठ उतारियो, त्यो ज्यादै महत्त्वपूर्ण। आफ्नो ढङ्गले केही टिप्पणी दिइयो, त्यो महत्त्वपूर्ण। त्यसमा म एउटा दुईटा कुरा के भनेदेखि पाठ दिँदाखेरि यदि पङ्क्ति मिलाएर दिएको भए, यो मैले भन्न खोजेको कुरा के भने यो प्रामाणिक ढङ्गबाट कसैले भनेको कुरा होइन, कसैको मनगढन्त कुरा होइन, डकुमेन्टले बोल्ने दस्तावेजले भएको हुनाले आदरणीय उहाँलाई पङ्क्ति मिलाएर दिएको भए कतै कतै जस्तो उदाहरणको रूपमा होइन, गच्छत स्खलनं क्वापि भवत्येव प्रमादत हसन्ति दुर्जनास्तत्र समादरति सज्जनात भनेकै छ। जस्तो निश्चय भन्नलाई पुरानो नेपालीमा निश्चय हुन्छ, अब त्यहाँ पढिएको छ के छ, निश्चय छ। कमान्डर इन चिफ त हजुर हामीलाई थाहा भएकै हो, कम्पाउन्डर इन चिफ भएको छ। जस्तो आज के भयो, आश्विन शुक्ल द्वितीय, यसलाई लेख्न पर्यो भने आश्विन सुदी 2। कुनै ठाउँमा वैशाखवती 30लाई वैशाख 30 गते भनिएको छ, वैशाख 30 गते भनेको होइन, वैशाखभरि अमावास्या भनेको हो, वैशाख कृष्ण अमावास्या भनेको हो। त्यो टिबेटन सामग्री दिइयो, अत्यन्त राम्रो। त्यो लिपिको अहिले मान्छेले नबुझ्नेमा आधुनिक लिपि बनाएर दिइयो, त्यो अर्को राम्रो। त्यसको नेपाली अनुवाद दिइयो, त्यो अर्को राम्रो। तर मेरो व्यक्तिगत विचारले चाहिँ के लाग्छ भने त्यो टिबेटन लिपिको देवनागरीकरण गरेर पनि राखिदिएको भए अझ बढी सुनमा सुगन्ध हुन्थ्यो। र ठुलो काम अनुसार गर्दै जाँदा भविष्यमा त्यो हुने, जस्तो सन्दर्भ ग्रन्थ सूची दिइएको छ, एकदम खुलाएर दिइएको छ, राम्रो छ, शब्दार्थ दिइएको छ, कतै कतै अल्फाबेटिकल अर्डर हुन सकेको छैन। र एउटा व्यक्तिले यति महत्त्वपूर्ण काम गरेको र यसो गरेकोमा उहाँ हरेक दृष्टिकोणले स्तुत्य हुनुहुन्छ, उहाँलाई हामीले अभिनन्दन गर्नै पर्छ। अब यति भनेर म धेरै नबोलौँ। आदरणीय बैरागीलाई पनि अब उमेर भएको छ, मलाई पनि फेरि उतासम्म गुम्बाराईसम्म अहिले पनि दुई ठाउँमा चाहिँ दुईटा बस चढेर आएको, आखिरमा हाम्रो राजेन्द्र सर भेट भयो, बिचैमा बिस्कुट र चाहिँ के भनेदेखि फलफुल पाउनु भयो है। अब जङ्गबहादुरकै कुरा आउनाले एउटा कुरा के भने जङ्गबहादुरको पालामा भोटमा लड्न गएका मानिसहरूले, सिपाहीहरूले के भनेछन् भने आङ्गल लागे चुट्टी खेल्न।
आजका प्रमुख अतिथि पूर्व प्राज्ञ भइरहेका काइलाज्यू, आजका टिप्पणीकार हाम्रा इतिहासकार वीरेन्द्र पन्तज्यू, डाक्टर बाबु माबोङज्यू, बालकृष्ण माबोङज्यू, डाक्टर कमल प्रियज्यू, देशमा आसीन हाम्रा याक्थुङका महासचिवज्यू, हाम्रा अतिथिलाई हाम्रा निमन्त्रणलाई स्वीकार गरी आउनुभएका महिला सदनज्यूहरू र आदरणीय पत्रकारहरूमा मेरो हार्दिक नमस्कार छ। यो किताबको बारेमा धेरै टिप्पणी भइसक्यो, म भित्र जान चाहन्न। एक नम्बरमा पहिलो किताब निकाल्दा लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह नाम दिएको थिएँ। यसपालिको पुस्तकको नाम लिम्बुवानका अभिलेख सङ्ग्रह भन्ने छ। उस पहिलो पुस्तकमा धेरै पत्रकारहरूले सौभाग्यवश मैले र हाम्रा हिलियन फाउन्डेसनका हाम्रो हरबहादुर युङाङजीले चाहिँ सम्मानीय राष्ट्रपति तत्कालका विद्यादेवी भण्डारीसँग उहाँले चाहिँ भेट्ने के अरे हामीलाई मौका दिनुभयो, गएको थियौँ। उहाँले पनि सोध्नुभयो यो किताबको नाम लिम्बुवान किन भनेर। धेरै पत्रकारहरूले पनि सोध्नुभयो लिम्बुवान किन भनेर। म भन्न चाहन्छु यो लिम्बुवान ऐतिहासिक सङ्ग्रह छ, पहिलेको चाहिँ अहिले लिम्बुवानका सङ्ग्रह छ, त्यो मेरो मनले लेखेको होइन। यो मैले यो पुस्तकमा पहिलेकोमा 385वटा दस्तावेज छ, अहिलेकोमा 382वटा छ। त्यसमा अधिकांश दस्तावेजहरूमा लिम्बुवान पल्लो किराँत। अब यसपालि त अघि हाम्रो डाक्टर साहबले भनिहाल्नुभयो मार्च 4को बेग्लै आउँदैछ भनेर, मार्च 4 त त्यति अलिअलि परेको छ तर त्यो बेग्लै आउँछ। पल्लो किराँत लिम्बुवान भन्ने प्रशस्त यो जगतमा हेर्नु छ। यो मेरो भनेको त त्यही दस्तावेजबाट टपक्क टिपेर ल्याएको हो, यति मैले भन्न सकेँ। अब यो पुस्तक अघि हाम्रो बालकृष्ण महाजनले भन्नुभयो, यो पुस्तक होइन सत्य नै, यो ऐतिहासिक दस्तावेज सङ्ग्रह हो। मङ्सिरमा हामी धान, कोदो, मकै, गहुँ, जुनेलो, फर्सी, इस्कुस जम्मै सागसब्जीहरू भेला पार्छौँ। जुन चाहियो त्यही खान्छौँ। कोही बेला रोटी खानु मन लाग्ला, कोही बेला गुन्द्रुक खानु मन लाग्ला, कोही बेला भटभट खानु मन लाग्ला। त्यस्तै यो दस्तावेजमा के छ भन्दा लिम्बुवान सम्बन्धी लिम्बुवानको इतिहास, लिम्बुवान प्रथाजन्य कानुन, लिम्बुवान सुधाङ्गी प्रथा, लिम्बुवान वन जङ्गलको रेखदेख, अलैँचीको रेखदेख, भिरमौरीको रेखदेख, खोलामाताको रेखदेख, इभन हाम्रो लिम्बू जातको गरगहना, हाम्रो लिम्बूको चोट खाने प्रथाजन्य कानुनहरू छन्। अब कानुनको विद्यार्थी भई कानुन लिन्छ, इतिहासको विद्यार्थी इतिहास लिन्छ, वातावरणविद भई वन जङ्गलको लिन्छ, कुखुराको लिन्छ। यी कारणले चाहिँ जुन चाहियो यो जम्मैलाई प्रयोग गर्दैन। अर्को हाम्रो बालकृष्ण डाक्टर साहबले भन्नुभयो, तर्से भन्नुभयो, तपाईँ ठुलो किताब लेख्दा तर्सिनुहुन्छ होला। म एउटा के अनुरोध गर्छु भन्दाखेरि प्रत्येक 382वटाको मैले मेरो आफ्नो भने छोटो टिप्पणी दिएको छु। त्यो टिप्पणी हेर्नुहोस्, त्यो जम्मैले काम लाग्दैन। कानुनको विषयले प्रथाजन्य कानुनको हेर्ने भने त्यो हेर्ने, त्यसलाई काम लाग्छ। त्यो हेरे पछाडि अन्त तपाईँ जानुहोस् मूलमा। तपाईँको यो किताब चाहिँ पढ्ने मान्छेले सरकारले 3 दिनमा जम्मै सिध्याउनु भएछ। त्यो टिप्पणी हेर्नु भने तपाईँ 2-3 घन्टामा सिध्याउनुहुन्छ। त्यसमध्ये तपाईँ कुन रुचि छ, सुब्बाकी प्रथा रुचि छ कि सुब्बाको अधिकार रुचि छ कि स्वदेशी छ कि गरगहना सम्बन्धी छ कि। अनि एउटा यो पुस्तकमा गजब लाग्यो, हाम्रो लिम्बू जाति या हाम्रो अध्यक्ष नै हुनुहुन्छ, सम्पूर्ण हाम्रो याक्थुङ उहाँका टिमहरू धेरै हुनुहुन्छ। हाम्रो लिम्बू जातिको गरगहना हामीले सानो पुस्तक निकालेर देखिरहेको थिएँ, अता कता विज्ञापन गरेर देखेको थिएँ। तर मैले चाहिँ यहाँ हसुली भन्ने चाहिँ लिम्बू जातिको गहनाहरू छ। इभन 1929 हिजो अस्ति एउटा 1937को कि 34को जस्तो लाग्छ, हाम्रो नालो गाउँ भनेको हाम्रो यहाँ काठमाडौँ याक्थुङको अध्यक्षको गाउँ नालो ताप्लेजुङमा, त्यहाँबाट छिन्ताङबाट चाहिँ एउटा जारी उठाउनु आएछन्। त्यो जारी उठाउँदाखेरि हसुली बुझाएको छ, किनभने उसको पैसा हुँदै थियो, जारी उठाउनु थाहा छ, गाई बस्तु भाँडाकुँडा जे जे त्यही लिन्थे, त्यसमा हसुली पनि उठाएको छ। भनेपछि यो हसुली हो कि होइन, हामीले यो कहिलेदेखि छोडियो। अनि अर्को प्रथाजन्य कानुनमा गजब प्रथा, अब लिम्बुवानको 10 थरीको 10 थुमको रीतिरिवाज भन्छ। त्यो जारी उठाउँदाखेरि यहाँ रुपी जुन हामी बाँध्छौँ त्यो पनि फिर्ता दिनु पर्दो रहेछ। त्यो फिर्ता दिएको कार्यहरू छ यहाँ। भनेपछि यो किताब चाहिँ प्रथाजन्य कानुन रीतिरिवाज जान्ने त्यो काम लाग्यो। वातावरण चाहियो, विकास भन्ने विकास चाहियो, खाने उद्योगको खानी छ। यो मौरीको मह जुन साग छ नि, मौरीको मह भन्छ नि, त्यो साग निचोरेर रस, त्यो रस यति महँगो रहेछ कि त्यो लिम्बुवानमा धनकुटा तेह्रथुममा चाहिँ एक तोला पनि अन्त्यको बिक्री नदिकन दलालमा दाखिला गर्नु भने काठमाडौँबाट आदेश गरेको छ। मेरो टाउको के हो म, त्यसको के महत्त्व छ? दुई थोक पाएको मैले 2 के अरे वर्षसम्म मैले खोज्दा खोज्दा पाउन सकिनँ। लास्टमा यो तपाईँको यो औद्योगिक विकास केन्द्र छ यो हाम्रो पाटनमा, त्यहाँ जानुहोस्, महको त त्यहाँको गजब, त्यहाँको अहिले जुन घन्टीहरू देखिन्छ, मान्छेको मूर्तिहरू देखिन्छ, देख्न जम्मै महले बनाउँदो रहेछ महलले। उस बेला दरबारमा चाहिँ बत्ती नभएको बेला बत्ती बाल्ने यत्रै हलमा नाच गान हुन्थ्यो, त्यो मह चाहिँ बत्ती बाल्दा महत्त्व मात्रै धुवा आउँदो रहेछ। त्यसै बेला महत्त्व छन्। अब यो किताब मैले सङ्कलन गरेँ, यो जम्मै पूर्ण होइन, अझै थुप्रै छन्, यो सङ्कलन गर्नुपर्ने हो। मैले नभेटेको चिजहरू हाम्रो यहाँ मध्ये अलिअलि अब मैले के प्रश्न गरेँ, भावी पुस्ताले के भन्छु भन्दाखेरि आउने अझलाई खोज्नु चाहनुहुन्छ भने 9-10 ठाउँ चाहिँ कागजपत्र पत्ता लगाएको मैले लाउन सकिनँ। उदाहरणको लागि धरापुर विजयपुरमा अहिले 92 वर्ष हुनुहुन्छ एकजना श्रेष्ठ, मैले 4 कि 5 वटा सेन्तालको लाग्नुपर्छ।
24 धनुटा धरान घर हुने अहिले युकेमा हङकङमा हुनुहुन्छ, उहाँसँग 3वटा लालमोहर छ। 6 दाङसुवामा एकजना आँगा घरमा हाम्रो प्रेमजी भुजे हुनुहुन्छ, खजुजी यहीँ हुनुहुन्छ, तपाईँ गाउँमा 3 बक्सा कागज छ, त्यो हेर्नु पाइनँ। हाम्रो व्यवसायको गाउँ यहाँ गोवा भुजङको कुरा भएको थियो, उहाँको भतिजो 2 बक्सा छ। तेर्सुङको पोखराबुङमा एकजना लिम्बूकोमा 2 बक्सा छ। तेर्सुङकै खामलालुङ साबी खामलालुङ आठै गाउँपालिकामा फुमोको 3 बक्सा छ। ताप्लेजुङमा नाप्लो गाउँमा 2 बक्सा छ। तपाईँको ताप्लेजुङ माथि सुरुपी भने चाहिँ माथि हिमालयमा पर्दो रहेछ, फिटिङबाट 3 घन्टा 4 घन्टा उकालो जानुपर्छ, त्यहाँ लालमोहर छ। 5 सालको यहाँ गाउँमा लाल छ। 5 सालको हाम्रो यहीँ हुनुहुन्छ हाम्रो महासचिव तुम्बाको उहाँको दाजुको कागजपत्र छ। ती कागजपत्रहरू मैले कति ट्राई गरेर हेर्न सकिनँ। तर पनि टोलेकी बाहेक हाम्रो कमल सरसँगै 15-20 वटा लालमोहर छ। हाम्रा टोलेकी बाहेक हाम्रा प्राध्यापक वीरेन्द्र पन्तज्यूसँग, इतिहास संशोधन मण्डलसँग लिम्बुवान सम्बन्धी मातृका सम्बन्धी जुन मेरो पार्नु सकिनँ त्यहाँ कागज थुप्रै छ। राष्ट्रिय अभिलेखमा अझै बाँकी छ। एउटा 1831को जुन हामी लालमोहर सन्धि भन्छौँ त्यो धेरै भेट्न सकिनँ। त्यो एउटा सम्भावना परराष्ट्र मन्त्रालयले जैसीकोटा भन्थ्यो, धेरै कागजपत्रहरू राष्ट्रिय अभिलेखमा लगिसकेको छ। त्यहाँ एकपल्ट भरि कागज छ, त्यो कसैले हेर्नु दिएको छैन। त्यो हाम्रो डाक्टर साहबले हेर्नु भएन, प्राध्यापकज्यूहरूले, उहाँलाई धेरै जैसीकोटादेखि उहाँले हेर्नु भएको छ। त्यहाँ भेट्यो भने त्यहाँ एउटा सम्भावना छ, तर त्यो चाहिँ पाउनलाई धेरै मुस्किल छ, पाइँदै पाइँदैन। अब ल यति भने अब अरू त ठिकै छ। जुन यो पुस्तकहरू तपाईँको हात हातमा छ, शुद्ध कमेन्ट भौँ। अघि यहाँ हाम्रो बालकृष्णजीले पनि भन्नुभयो, यहाँ लामो बोल्नु पाइएन, टाइम पनि छैन। के लिम्बू के राई लिम्बूहरू चाहिँ यहाँबाट गएको आवाज पाइन्छ भनेको थिएँ। मेरो एउटै कारण हो, त्यो प्रकाशित भइसकेको छ। पाङकोटमा चाहिँ एउटा सिंह शब्द छ, सिंह भनेको लिम्बूमा दाउरा हो। हुन त सिंह भनेको नेवारमा पनि सिंहै भन्छ, तामाङमा पनि सिंहै भन्छ, राईले पनि सिंहै भन्छ, हामीले पनि सिंहै भन्छौँ। मेरो चाहिँ हाम्रोसँग मिल्यो भने हामीले दाबी गर्ने हो। सुम्ची भन्छ तिमीलाई, हामी पनि सुम्ची भन्छौँ। के तिब्बतीले सुम्ची भनौँ हामी सुम्ची छोडिदिने? ना भन्छ, नेवारले भन्छ, राईले भन्छ, उता के अरे नागाले भन्छ, हामी पनि ना भन्छौँ। त राईले भनौँ, नेवारले भनौँ, नागाले भनौँ, हामी नागा ना छोडिदिने होइन। त्यो भनेको त्यो सिंह त्यहाँ हाम्रो दाबी गर्ने हो। त्यस कारण चाहिँ त्यो चाहिँ 690 विक्रम सम्वतको हो त्यो शिलालेख। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो हो, त्यो गरेर मैले आवाज गरेको छु। त्यस्तै किराँतको धेरै शिलालेख हालेको छु, व्याख्या विश्लेषण गर्नु पाइएन। जो होस्, मैले मेरो कुरा यति राखेँ, आएर सुनिदिनु भयो, हेरिदिनुहोस्, घर घरमा लगेर केही छ भने कमेन्ट गर्नु पाउनु हुन्छ। अघि डाक्टर हाम्रो प्राध्यापकज्यूले औँल्याउनु भयो, कति कति 7-8 पल्ट हेर्दा पनि यो आँखा हो, हातले गर्ने हो, गल्ती हुन्छ नै। अब आगामी उमा सच्याउँला। यति भन्दै जुन तपाईँले धेरै गरेर सुनिदिनु भयो। अब हाम्रो चाहिँ हुनुहुन्छ प्रमुख अतिथिज्यू, उहाँ त हाम्रो लिम्बूहरूको तोत्तुङ हुनुहुन्छ, उहाँलाई धेरै गरेर सुनिदिउँ, हाम्रो अध्यक्ष दुई चार मिनट सुनिदिउँ र अब खाजाको व्यवस्था छ। त्यति गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
समारोहका सभापतिज्यू, आज विमोचन भएका कृतिमाथि टिप्पणी गर्ने विद्वान महानुभावहरू, उपस्थित सबै विद्वान विदुषी महानुभावहरू, मैले संक्षिप्तमा सम्बोधन गरेँ, यसको आफ्नै कारण छ मेरो। आज हामीले एउटा महत्त्वपूर्ण ग्रन्थ लिम्बुवानका अभिलेख सङ्ग्रह नामक पुस्तकको विमोचन गर्यौँ। यस पुस्तकबाट हामी पल्लो किराँत, लिम्बुवान वा अझ लिम्बुकै कुरा गर्ने भने लिम्बुवान लादेन, याक्थुङ लादेन धेरै कुरा थाहा पाउँछौँ। इतिहासभन्दा हामीलाई के भ्रम लागेको छ उहिलेदेखि भने शासन गर्ने परिवारको पुस्ता पुस्ता अनुसार घट्ने राष्ट्रिय घटनाहरूको विवेचन, तिनको विवेचन र त्यसले पार्ने हाम्रो सामूहिक जीवनमा प्रभाव। तर यो किताबले हामीलाई एउटा के ज्ञान दिन्छ भने झन्डै यो 200-300 वर्षभित्रको कुराहरूमा हाम्रो राजनीतिक अवस्था, सामाजिक स्थिति, सांस्कृतिक स्थितिहरूको बारेमा यहाँ भएका टिपोट, लाभर, रुक्का, सनद, सवाल, कस्य रुक्का आदि जो छन् तिनले हामीलाई यो बताउँछ। हाम्रो स्थिति के थियो, समाज कसरी चल्थ्यो भन्ने कुरा यी यहाँ सङ्ग्रहित गरिएका कागजपत्रले हामी बुझ्छौँ। हाम्रो सामाजिक चालचलन, हाम्रो सामाजिक सांस्कृतिक स्थितिहरूको कुराहरू हामी बुझ्छौँ। इतिहास भनेको त्यसैले खोइ त लिम्बूको इतिहास कुन राजाको पालामा के भयो, उसको छोराको पालामा के भयो, उसको छोराको पालामा के भयो भनेर परम्परागत रूपले नभनिएको र कागजपत्रमा लिपिबद्ध भएका मिति तिथिहरूमा भएको कुराहरूले हामी त्यति बेलाको लिम्बुवानको परिस्थिति र हालसम्मको लिम्बुवानको अवस्था र स्थिति भनेको राजनैतिक, सामाजिक, आर्थिक सबै कुराहरू हामी बुझ्न सक्छौँ। लेखकले यस्तो विधि कागजपत्र बटुल्दाखेरि कति दुःख कष्ट गर्नुभयो, यो कुरा उहाँले भक नमानिकन लेख्नु भएको छ। धेरैले सहयोग गरे, कतिले सहयोग गर्नमा आनाकानी गरे, कतिले गर्छु भन्दा भन्दै गर्न सकेनन्। कागजपत्र बटुल्दै जाँदाखेरि एउटा क्षेत्रीय कार्य गर्दा, फिल्ड वर्क गर्दा पाउने दुःखहरू, हिँड्नुपर्ने बाटाघाटाहरू, नचिनेको मान्छेसँग गएर उनका कति पुस्तादेखि लुकाइराखेको कागजपत्र माग्नु सानसानो कुरा पनि होइन। धेरैले यस्तो कुरामा बडो विचार पुर्याएर मात्रै सहयोग गर्न आउँछ। तर एउटा अध्येताको लागि, एउटा अनुसन्धानकर्ताको लागि यी सबै झ्याउलाहरू नखपिकन पार लाग्दै लाग्दैन। यति दुःख कष्ट गरेकैले हाम्रो समाज, हाम्रा पुर्खाहरूले गरिराखेको कुराहरूको सङ्ग्रह यो किताबमा आयो। एउटा कुरा हामी भन्छौँ, लिम्बुवानमा मन्दिरै थिएन भन्छ, थिएन पनि। पानथरको फिल्ममा नै 27 कि 28 सालमा मात्रै पहरको पेटको भित्तामा बनाएको हो। तर यहाँ भएको कागजपत्रले हामीले हेर्दाखेरि 1831 पछाडिका सुरुका वर्षहरू, झन्डै 1850 वरिपरिदेखि नै मन्दिरहरूको निर्माण हुन थालेको ठाउँ ठाउँमा देखिन्छ। गौडाहरू बसेको ठाउँमा त्यो देखिन्छ, धनकुटामा, तेर्सोमा, इलाममै पनि जहाँ गौडामा हाकिम बसे पारिवारिक हिसाबले राणाकै सन्तानहरू खेदुवामा परेका, जसलाई केन्द्रमा राख्नु आपत्तिजनक ठानिन्थ्यो होला उति बेला, उनीहरूलाई चाहिँ सुदूर ठाउँमा जागिर खान पठाइन्थ्यो। तिनीहरू जाँदाखेरि काठमाडौँबाट यहाँका सिप, कला, कौशल, भाँडापानी, मन्दिरका ज्ञान पनि लगेर लगेको हामी देख्छौँ। अर्थात् 1831 पछाडि हिन्दू धर्मको प्रभाव पूर्वमा हुन थाल्यो र अहिले व्यापक भयो। त्योभन्दा अगाडि थिएन त लिम्बूको सम्बन्ध जैनहरूसँग थियो। भारतका तराईका हाल भनौँ बिहारका कतिपय क्षेत्रसम्म लिम्बुवानको सिमाना थियो भनेर भन्छ। ती कुराले हाम्रा नामहरू जो राखिए उति बेला पुर्खाका नामहरू हिन्दूकरण भएको उति बेलैदेखि हामीले देख्यौँ। झन् शासन सत्तामा पुग्ने चाह लोभले झन् साह्रो हामीलाई त्यतातिर अग्रसर गराएको जस्तो देखिन्छ। यो किताब धेरै दिन लाग्छ होला पढ्न। मैले त उहाँको भूमिकाहरू पढेँ, एउटा दुईटा इश्तिहारहरू रोकाहरू पढेँ। एउटा कुरा मलाई के लाग्यो भने हाम्रो मुन्धुम अनुसार हामी हाम्रो इमिग्रेसनको कुरा हिमालदेखि दक्षिण भएर आएको छ। सबै धामहरू जहिले पनि सिन्यु मुदेनको बाटो भएर दक्षिण आएको छ। तर सिन्यु मुदेन भनेको पूर्वी नेपाल मात्रै होइन रहेछ, पश्चिम नेपालसम्मै छ। मलाई के लाग्यो भने काठमाडौँबाट लिम्बूहरू आएको त्यति अघि होइन होला, तर यस पुस्तकका लेखकको अनुमान, उहाँको भनाइ, अम्याइ अनुमान मात्रै होइन, उहाँको हाइपोथेसिस भन्छु। झन्डै विक्रम सम्वत लागेको केही वर्ष पछाडि नै लिम्बूहरूको यहाँ भएको छनक पाइन्छ भन्नुभयो उहाँले। सिंह भन्ने एउटा शब्दलाई लिएर दाउरा भन्ने सिंह लिम्बूले मात्रै भन्दैन, धेरै जातिले सिंह भनेर रुखपात काठ दाउरालाई हामी भन्छौँ। यो छ लिम्बूको मौखिक मुन्धुमको अध्ययन गर्दाखेरि पूर्वमा कसो कसो भीमसेन देवताको पनि नाम आउँछ। कहाँबाट आयो त भीमसेन देवता भन्दा हाम्रो अड्कल चाहिँ, जस्तो मेरो अड्कल चाहिँ 2031 साल पछाडिको नेपालमा लिम्बूहरूको बिस्तारै बिस्तारै शासनमा, सेनामा सामेलीकरण जो भयो, त्यसले गर्दा काठमाडौँमा उनीहरूको आते जाते भयो। तिनीहरूमध्ये पनि 31 सालको मोहरमा राजासँग मोहर पाउने लिम्बूहरू चाहिँ आगो वनेहरू भएको हुनाले उनीहरूले व्रत पुजेको हो कि क्या हो यो भीमसेनलाई मुन्धुममा भीमसेन पूजेको पनि कुरा आउँदाखेरिको कथा मैले हेरेँ, यो त 1700 पछाडि 1800 लागे पछाडि कुरा होला भनेको एउटा यो हाम्रो इङ्नामजीले लिम्बूको उपस्थिति विक्रम सम्वतको आरम्भकालतिरै भन्ने एउटा आशंका उहाँको भूमिकामा छ। यसले गर्दा त यहाँको 29 कि 33 पृष्ठमा दाबी गर्ने बेला भइहाल्यो जस्तो लाग्यो, दाबी गर्ने बेला। जे होस्, हामीले यी कुराहरूमा ध्यान दिएर अध्ययन गर्दै गयौँ भने यसको महत्त्व हामी थाहा पाउँछौँ। अरू त धेरै कुरा भन्नु छैन मैले। तपाईँहरूले यो किताब लिनुभयो र पढ्नुभयो भने हाम्रो रीतिथितिको बारेमा धेरै कुरा जान्नुहुन्छ। रीतिथिति भनेको हाम्रो चलन चाँजो, गाउँठाउँमा हामी कसरी बस्थ्यौँ बाँच्थ्यौँ, कसरी गाउँ चलाउँथ्यौँ। हाम्रोमा त एउटा के छ भने आफै ठुलो हुने चलन छ। अब सबै लिम्बूहरू हाङ भयो। हाङको अर्थ हामीले राजा भन्यौँ। राजा भनेको त राजा हो, मुखियाको, कबिलाको, प्रमुखको आदि अनेक अर्थहरू थिए होला। र यसो अवस्थामा हामीले हाम्रो मुलुकमा बाढी पर्दाखेरि, पारी गर्दाखेरि बाटो बनाउने, पुल निर्माण गर्ने, साँघु बनाउने चलन देख्यौँ। मेरै गाउँमा मेरो जेठा बाजेको जेठा छोराले धेरै ठाउँमा साँघु बनाएको छ। उनले साँघु बनाएको सबै 2002 सालभन्दा अगाडि नै बनाइसकेको साँघुहरू छन्। यस्तो चिज सामाजिक क्रियाकलाप, पार्टी पौवादेखि लिएर यो बनाउने अनि सुब्बाको ठाउँ चाहिँ धेरै ठुलो हुँदो रहेछ आफ्नो एरियामा। मलाई नै थाहा छ, मेरो गाउँमा जति जति सुब्बाहरू थिए दसैँको सेटमा बाटो खन्ने, मर्मत गर्ने उर्ली लिएर चाहिँ आफ्नो आफ्नो ठाउँमा बाटोको सरसफाइ, बक्सेको ठाउँमा बनाउने, पुल लड्यो भने बनाउने, फड्के बिग्रियो भने बनाउने आदि यस्ता सामाजिक क्रियाकलापहरूको उहाँ पनि हुन्थ्यो। वन जङ्गलको रेखरुख मात्रै होइन, खरखरी उठाएर खाने मात्रै होइन, रेखरुख पनि गर्नु पर्यो, संरक्षण नै गर्नु पर्यो, खोला नालाका कुराहरू आदि। यो हाम्रो सामाजिक चलनमा यसको धेरै ठुलो महत्त्व छ। लिम्बूले सबै चिजलाई आफ्नो ठानेर चाहिँ संरक्षण गर्ने एउटा जो भावना अगाडि ल्यायो, त्यसले गर्दा आफ्नो भूमिप्रतिको मोह, माया अत्यन्तै प्रबल भएको जस्तो मलाई लाग्छ। अन्तमा यो किताब यहाँहरूले पढिदिएर आफ्नो समाजको, आफ्नो जातित्वको, आफ्नो धर्म र संस्कृतिको बारेमा धेरै कुराको ज्ञान हामीले पाउन सक्छौँ। धेरै कुरा हामीले
यो यसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ सुरुवात भएको छ। यो मानेमा हामी भगिराजज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र यो आम लिम्बुवानवासी जनताहरू, त्यसमा हामी जोडिएर आएका लिम्बूहरू, त्यहाँका समुदायहरू, नेपाल र नेपालीकै हकमा यो चाहिँ त्यसैले ठुलो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सम्पत्ति हो भन्ने मलाई लाग्छ। यस अर्थमा किराँत याक्थुङ चुम्लुङले हामी यसमा खुसी व्यक्त गर्दछौँ। र यहाँ उल्लेख भएको विषयहरू जहाँसम्म लिम्बुवानको, किराँतको, लिम्बूको, याक्थुङको कुराहरू आए, हामीले पनि चुम्लुङको यो सदस्यता हाम्रा अग्रजजीहरूले स्थापना गर्नुभयो र सदस्यता वितरण गर्दा थुप्रैले भन्ने गर्नुहुन्छ, म त जन्मिँदै याक्थुङमा के को सदस्यता चाहियो हो, अनि अब जन्मिँदै याक्थुङबा भएपछि याक्थुङबालाई के को सदस्यता चाहियो भनेपछि मलाई पनि त्यही लाग्छ कि म जन्मिँदै याक्थुङ हो, याक्थुङमा विवाद गर्नुपर्ने कुनै सन्दर्भै छैन, प्रष्ट छ यसमा। बाँकी लिम्बूको कुरा, किराँतको कुरा, आदिवासीको कुरा, जनजातिको कुरा लगायत भोलि पर्सि अरू पनि कानुनी रूपमा हामी केही विषयहरू प्राप्त गर्छौँ भने ती विषयहरू कानुनी रूपले, राजनीतिक रूपले, राजनीतिक इतिहासको सन्दर्भमा कोरिएका प्राप्त भएका विषयवस्तुहरूलाई कसरी ओनरसिप लिएर जाने, कुन हदसम्म लिएर जाने, कहाँसम्म नलाने, यो हामीले गम्भीर रूपमा डिस्कोर्स गर्नुपर्ने विषय हो। र कहाँसम्म स्वीकार्दा ठिक हुन्छ बा कम्प्लिटली छोडिहाल्दा ठिक हुन्छ कि बा हुँदैन कि भन्ने विषय डिस्कोर्स चल्दाखेरि नै अन्यथा लिनु चाहिँ हुँदैन। तथापि याक्थुङको विषयमा हामीले डिस्कोर्स गर्नुपर्ने, कुनै पनि विवाद गर्नुपर्ने विषय मलाई लाग्छ किराँत याक्थुङ चुम्लुङले यसमा अन्यथा ठान्दै ठान्दैन। त्यसैले याक्थुङ चुम्लुङ भनेर नाम राखिएको रहेछ यसको भन्ने लाग्छ। र यसमा अघि डाक्टर साहब बालकृष्णजीले भन्नुभयो, त्यसमा म चाहिँ सहमत के हो भने याक्थुङ भनेपछि याक्थुङ सिद्धियो, हामी यसमा अस्वीकार गर्ने होइन भन्ने विवाद गर्ने कुनै चर्चा परिचर्चा विषय छैन। तर यसलाई अझ मजबुत रूपमा कसरी स्थापित गर्ने, राज्यको अगाडि कसरी स्थापित गर्ने, कानुनी रूपमा कसरी स्थापित गर्ने, सबै हिसाबले चाहिँ सर्वस्वीकार्य बनाउनको लागि शैक्षिक एकाडेमिक सेक्टरमादेखि लिएर सबै कसरी स्थापित गर्ने, यो चाहिँ हाम्रो लागि काँधमा आइपरेको जिम्मेवारी होला। त्यसको लागि हामी काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि विश्वास छ र गर्न सक्छौँ भन्ने लाग्छ। यो विषयलाई यति कुरा गरिसके पछाडि चाहिँ अन्तिममा मेरो एउटा शब्द के भने, मैले योभन्दा अगाडि यो किताब जुन अघिल्लो जो मदन पुरस्कार विजेता पुस्तक देखेँ र यसभन्दा अगाडिका पुस्तकहरू पनि मैले पढिरहँदा हेर्दा अनि आज यहाँसम्म आउँदाखेरिको चाहिँ एउटा मेरो दिमागमा सँगै घुम्ने चाहिँ के हो भने, हाम्रो हिजोको यो विरासतको इतिहास भयो, यो लिम्बूको विरासतको इतिहास होइन, यो लिम्बुवान भूमि र त्यहाँको राज्य सत्ताको विरासतको इतिहास हो। त्यो लिम्बुवान भूमिसँग र त्यहाँको राज्य सत्तासँग जोडिएर पश्चिममा आउँदाखेरि त्यहाँ किराँत सब भूमि र त्यो क्षेत्रका शासन सत्ताको स्वायत्तता स्वशासनसँग जोडिएको विषयवस्तु हो। हुँदै हुँदै यता नेवार मगर गुरुङ क्षेत्रमा नेवार मगर गुरुङको कुरा होइन, नेवार ताम्सालिङ मगरातको कुराको विषय हो, जो जातिसँग जोडिने विषयभन्दा अलिक फरक विषय हो। र त्यसो हो भने यो किताबहरू अब हामीले ठेलीका ठेली हाम्रो सम्पत्ति हो भनेर प्रकाशन गरेर हाम्रो दराजमा सुन्दर तरिकाले मिलाएर राख्नु मात्रै अबको हाम्रो कर्तव्य हो कि यो किताबले थामी ल्याएको त्यहाँ उल्लेख भएको शासकीय राज्य सत्ताको विरासतलाई पुनः ब्युँझाउने हैसियतको लागि हामी अगाडि बढ्ने हाम्रो हैसियत चाहिँ हो कि होइन? हामी त्यो अवस्थामा पुग्ने छौँ कि छैनौँ? त्यसको लागि सङ्गठित हुने छौँ कि छैनौँ? कि हामी फेरि पनि त्यही लिम्बुवानको दस्तावेज भेला गर्ने, त्यही लिम्बुवानको दस्तावेजको गीत बनाउने, त्यही किराँतको दस्तावेजको नाटक बनाउने, त्यही किराँतको दस्तावेजको लेख बनाउने, अनि म जस्ताले अन्तर्राष्ट्रिय जर्नलमा छाप्ने, यहाँको जर्नलमा छाप्ने, किताब लेख्ने, सबैलाई बिक्री गर्ने, यसैमा रमाउने, अनि हामीलाई उपनिवेश गरेर शासन सत्ता चलाउने अहिलेका केही राजनीतिक दलका भनौँ या राजनीतिक अगुवाहरूले जहाँ जहाँ हिँड भन्छ त्यही त्यही हिँडेर हाम्रो सर्वस्व गुमाउनको लागि, मुन्दुमे स्थल गुमाउनको लागि, राजनीतिक दल के अरे अस्तित्वहरू गुमाउनको लागि, पहिचानका सारा जिम्मा लिएर एउटा सानो पद लिएर टटक्क बस्दा खुसी हुनको लागि अनि आफूलाई ऐस आरामको बिल्डिङ भए पुग्ने गरी मात्रै लाग्ने भने यो दस्तावेजहरूले के गर्छ होला भन्ने मैले मेरो दिमागमा सधैँ चिच्याउँछ। त्यसैले यो प्रश्नको खोजी गर्न चाहिँ अबको हाम्रो नयाँ पुस्ताको जिम्मेवारी होला भन्ने मलाई लाग्छ। हाम्रा अग्रज पुस्ताले दिनुभएको कुरामा धेरै धेरै उहाँहरूलाई धन्यवाद दिएर उहाँहरूले अब जिम्मा दिनुको बाँकी काममा हामी लाग्नुपर्दछ भन्ने नयाँ पुस्तालाई म हार्दिक आग्रह गर्दै किराँत याक्थुङ चुम्लुङको तर्फबाट विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथि, विशेष अतिथि, सबै अतिथिज्यूहरू जो आउनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद।